दुईजनामा को चाहिँ कन्जुस जस्तो लाग्यो? पूर्ण भेदको भिडियो बनाउँछ। बग्दो ठुलो तनावबाट चाहिँ आज म बचेर आएको छु। Hello everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ है। अनि यतिखेर चाहिँ हाम्रो 7 बज्नको निम्ति 25 मिनट बाँकी छ। अनि हामी चाहिँ यो समय चोकतर्फ जाँदैछौँ यस्तो राति। अघि सङ्गीता झन्डै रिसाइन् नि त, अनि अब सङ्गीतालाई खुसी पार्नको लागि भए पनि गइदिनु पर्यो। तर हामी बिना काम चाहिँ हिँडेको होइन है। हामी चाहिँ सङ्गीताहरूकोमा चिची खाने अरे क्या, अनि चिची किन्नको लागि हामी जाँदैछौँ। चिची भनेको बुझ्नुहुन्छ नि, अब छोराछोरी चाहिँ बढेपछि पहिले मासु भन्थे अरे, अनि जति ठुलो भयो त्यति तोते बोली लाग्छ भनेर चिची भन्न आइहाल्छ मलाई चाहिँ। चिची होइन, मासु किन्न जाँदैछौँ हामी। कति राम्रो धान बारी छ साथीहरू। अनि लाज लाग्यो अरे के, कसले चाहिँ देख्छ भनेर यति साह्रो लजाएको के साथीहरू। यस्तो लजाउँछ कस्तो भन्दैछु मलाई, यस्तै नाखा नाखा।
यहाँ बाटोमा हाम्रो भाइ निसन चाहिँ घाँस काट्दै रहेछ है, अनि हामीलाई जिस्काउँदैछ, अनि भिडियो खिच्दैको मार्छ त्यसले भिडियो खिचेको देख्यो भने नहाल्नु है भिडियो चाहिँ भन्दै थियो। तर पनि अब बोलाएको मान्छेलाई त भिडियो खिच्नै पऱ्यो नि त। अनि यता बहिनीहरू हिँड्दैछन् हाम्रो चाहिँ, हामी जाँदैछौँ चोकतिर। साँझको बेला छ, अझै हामीलाई त्यसले जिस्काउँदैछ, अनि म चाहिँ भिडियो खिचिदिँदैछु। अनि यता हाम्रो सानो सानो नानीहरू छन् है। भर्खरै पानी परेर रहेको छ नि त, ठुलो हावा हुन्डरी आएर अनि यस्तो नजारा देखिरहेको छ है। धानबारी सबै धानहरू पाक्दैछ। हाम्रो चैते धान चाहिँ पाकिसक्यो। पहाडतिर त भर्खर रोप्ने बेला हुँदैछ होला होइन साथीहरू। हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ है, सबै धान पाकिसकेको छ।
हामी चाहिँ रोडमा आइसकेका छौँ है साथीहरू। को को साथीहरूले हेर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, तर पनि हामी भन्दैछौँ साथीहरू। यहाँ फोटो एउटा पोज खिचौँ न सङ्गीतै जाउँ त लु। चाहिँ भोजपुरे टोल समयगढ लेखेको छ। हाम्रो घर जाने बाटो चाहिँ यता छ।
समय
हेर्नु साथीहरू, भर्खरै पानी परेर कति ठुलो हावा हुन्डरी आएर रोकिएको छ है। अनि सबै रोडहरू भिजिरहेको छ हाम्रो चाहिँ। ल हेलो भन्दै हिँड्दैछु, बोल न अलिक साह्रो बोल न एकछिन न, कति भएको ल
हेलो गाइस,
स्वागत छ भन। ट्र्याक्टरले खिच्छ नि, पछाडि ट्र्याक्टर आउँदैछ।
हेर्न सक्नुहुनेछ।
कस्तो ठुलो तनावबाट चाहिँ आज म बचेर आएको छु साथीहरू। मेरो मोबाइल चाहिँ मैले भिडियो अपलोड गर्न पाइरहेको छैन, अनि एडिट पनि गर्न पाएको छैन, किन भन्दाखेरि मेरो मोबाइल बिग्रेको चाहिँ 3 दिन भयो, ब्याट्री बिग्रेको रहेछ है। अनि आज बनाएर ल्याएको छु, चल्दैछ फेरि। मोबाइल नहुँदा त नि मुटुको धड्कनै छैन जस्तो क्या साथीहरू नि। तपाईँहरूलाई कस्तो हुन्छ मोबाइल नहुँदाको अवस्थामा कमेन्ट गर्नु नबिर्सनु है। खुट्टा सबै खै उम्पिम सङ्गीताले कति राम्रो चप्पल लगाएकी छिन्, मेरो त खुट्टा पनि यस्तो छ। हामी चाहिँ हिँड्दैछौँ है। अब के यस्तै त गर्नुभयो भने आज सङ्गीतालाई भ्लग बनाउने, आज चाहिँ यसो सङ्गीतालाई पनि भ्लगमा देखाउँ न त भनेर।
यसरी नगर्नु न हौ।
आज चाहिँ सङ्गीताले पनि कसो हुनाले नि आज चाहिँ ल नि त म भिडियो बनाउँछु भनेर रेडी भइन्। ओ यस्तो यस्तो हुन्छ साथीहरू। हेर न एक्लै हाँस्दैछिन्, भन्नु नमिल्ने म पनि हाँस्दैछु। मार्छन् होला मान्छेले, कस्तो लाज लाग्छ क्या बाटोमा यसरी बनाउँदैन सुने नि।
सुन्नुभयो? उयो पर उयो गराएको क्या,
गनाइराखेको छु, गनायो
अरे उयो परेको त गाडी गनाएको भनेको मैले हौ।
गाडी गनाएको अरे। अनि हामी चाहिँ स्कुल छेउ आएका छौँ है।
उयो कस्तो पेट्रोल जस्तो गनाइरहेको छ क्या।
के किन्न गएको अरे हामी? चिची किन्न गएको, मासु किन्न गएको, मासु। जाँदैछौँ है।
हाम्रो स्कुल,
स्कुल आइपुगेको छौँ। यो चाहिँ कसको टोइलेट अरे?
my school,
Our school के को my school?
our school
हामी सबैको स्कुल, प्यारो स्कुल, हाम्रो स्कुल। सबैजना फुटबल खेल्दैछन्
नि। कस्तो राम्रो गेट पनि बनाउँदैछ भन्नु नि, राम्रो छ नि
है यहाँ चाहिँ सबैजना। यहाँ चाहिँ हाम्रो गेट बनिँदैछ है।
हाम्रो मन्दिर।
हाम्रो यो चाहिँ मन्दिर अरे।
यो मन्दिर के हो?
अनि एकदमै रात परिसक्यो, झमक्कै साँझ पर्न लागेको छ। अघि त आकाश यताबाट पश्चिम दक्षिणबाट निलो न निलो भएर आएर यस्तो पानी हावा हुन्डरी आएको थियो नि। अहिले चाहिँ मौसमको अवस्था राम्रो भएको छ। अघि चोक जानुको लागि सङ्गीता आएको थिइन् क्या, हावा हुन्डरी आएको बेला चाहिँ चोक जाउँ भन्दै आउँछिन् हौ, कस्तै खालको छिन्। अनि मम्मीले कराइदिनु भएको थियो, आइपुग्न पाएको छैन, हिँड्नु पर्छ तिमीहरूलाई भनिदिनु भयो कि।
अनि मम्मीले भन्नुभयो नि त यार, कस्तो यार।
अनि त्यस पछाडि अनि मलाई पनि अनि त्यति भनेपछि डर थरथर थरथर थर कामिहालेँ क्या म चाहिँ। अनि त्यस पछाडि गएन। मेरो हात चाहिँ क्यामेरा एकदमै हल्लिएको आइरहेको लागि साथीहरू, किन भन्दाखेरि मेरो हात चाहिँ धेरै नै काम छ।
अँ नि,
अनि यो सङ्गीताले क्यामेरा समाउन भन्दा पनि समाउँदैन क्या। अनि अब आफैले दुःख गर्नु पऱ्यो, आफ्नो भ्लग हो होइन।
त्योभन्दा म समाउनु।
अनि त्यही भएर हामी जाँदैछौँ। कति मासु ल्याउँछौँ भन्ने कुरा एकछिनमा देखाउँछु नि त। हामी चाहिँ गोलगप्पा पनि खाइन्छ।
10 रुपियाँको खान्छौँ हामी। हेर्नु साथीहरू कति धनी छौँ हामी।
10 रुपियाँ।
10 रुपियाँको चाहिँ गोलगप्पा खान्छौँ क्या हामी चाहिँ नि।
गोलगप्पा।
तर सङ्गीता र म 10-10 रुपियाँ उठाएर 20 रुपियाँको खानेछौँ, किनभने पैसा छैन नि त, फारो गर्नु पऱ्यो। अनि थोरै भए पनि खाने हो, धेरै भए पनि धेरै खाएर पेटमा पोल्छ। अनि त्यस कारण थोरै भए पनि हामी खाने हो। जाँदैछौँ, चोक आइपुग्ने लागेको छ। धेरै नबोल्नु मलाई ल, यतिमै राख्छु।
हामी चाहिँ चोकमा आइसकेका छौँ है। अनि मासु पस्किन एकदमै अँध्यारो हुन लागिसकेको छ, अघिको भन्दा धेरै नै रात छिरिसकेको छ है। अनि यता चाहिँ मासु काट्दैछ अनि सङ्गीता हाम्रो फ्यान आइछ हुनुहुन्छ। अनि बिग फ्यान होइन, बिग कस्टमर।
बिग कस्टमर।
यतापट्टि मासु काटिदिँदै हुनुहुन्छ हाम्रो लागि भनिकन। अँध्यारो भइसक्यो यत्तिकैमा हाम्रो चाहिँ ट्याक्कै। अनि 8 केजी मासु किन्यौँ हामी चाहिँ। बत्ती नभएकोले एकदमै अँध्यारो छ यहाँ चाहिँ। हाम्रो अघि हावा हुने बेलाको बत्ती पनि गएको छ है। अनि
आज पैसा गनेको पैसा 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 क्या।
यहाँ पनि हाम्रो अँध्यारै थियो है। अनि मैले चाहिँ टर्च बाल्दैछु, क्यामेराको टर्च।
टर्च बालिदिए।
अनि बाल्दै गर्दाखेरि लुकेर भिडियो खिच्नुपर्ने हुन्छ, फेरि देख्यो भने त्यहाँ not allowed पनि हुनसक्छ नि त।
अङ्कल चापर छ बोराको कति पर्छ?
अनि लुकेर भिडियो खिच्दैछु म चाहिँ।
अँ बोरैलाई।
अनि यता सङ्गीता किन्दैछु म चाहिँ अर्को परबाट भिडियो खिच्दैछु, एकदमै अँध्यारो भएको कारणले गर्दा।
ए त्योभन्दा सस्तोको चाहिँ पाउँदैन? ए भोलि बिहान लिन आउँछु ल, राखिदिनु ल एउटा।
बत्ती पनि आएको छैन हाम्रोतिर चाहिँ यस्तै हुन्छ, अलिकति बेला हावा हुन्डरी आउने बित्तिकै बत्तीहरू जान्छ है साथीहरू।
कति भयो?
अनि सङ्गीताले त्यो मसला किनिसक्यो।
रिबन जानु न, सेतोबाट छ, सेतोबाट।
अनि अब रिबन किन्दैछु मैले चाहिँ। एकदमै अङ्कलले चाहिँ बन्डलै दिनुभएको छ रिबनको।
त्यत्रो धेरै मलाई देऊ है अलिकति भन्नु अरे क्या।
रिबन किनिसके पश्चात चाहिँ हामी जाँदैछौँ।
मलाई नि
अब कहाँ जाँदैछौँ भन्दा हामी पानीपुरी खानतर्फ लाग्न आँटेका छौँ साथीहरू।
नसकिने चोकामा त
अङ्कल चाहिँ खतरा।
दुईवटा खुट्टा ल जाऊँ लु। ल लु भयो त।
एकछिन ल।
म पैसा। यहाँ चाहिँ हाम्रो मासु छ है, मासु किनिसकेका छौँ। यो सङ्गीताले रिबिन डल्लै भेट्टाइन खै, अलिकति हेरौँ चाहिँ रिबिन। हामी चिसो ठाउँमा बसिरहेको छौँ है। हेर्नु धन्न पानीपुरी चाहिँ रहेछ,
हामी चाहिँ पानीपुरी खान आँटेको छौँ।
तर धन्न पानीपुरी चाहिँ रहेछ क्या, सकिएको रहेनछ। खानेछौँ ल।
मलाई तर
पहिले तिमी खाऊ न। चुयो।
चेस
हाम्रो चाहिँ पानीको झोल चुहेर सकिसकेको थियो। अँधेरोमा पानीपुरी पार्टी। सङ्गीता चाहिँ हाल्दैछिन् है। चेस चेस, तिमी खाऊ पहिले अनि म खान्छु। मेरो भरे यहाँ कोही कोही मान्छेलाई चाहिँ आमा पिरो भयो अरे, मलाई केही पनि भएको छैन।
मेरो भयो।
हेर्नु साथीहरू, अघि हामी आउँदा कस्तो उज्यालो थियो, अहिले कस्तो अँध्यारो भइसकेको छ।
मेरो भयो।
ल साथीहरू, हाम्रो चाहिँ पानीपुरी खाने प्लान हुँदैछ है।
हामीहरू भोलि पनि यहाँ चोक आउनेछौँ र पानीपुरी खानु।
हामी सधैँ आउँछौँ।
हामी दिनदिनै आउँछौँ है पानीपुरी खानु।
अझ पहिले हामी केही खाँदैनथ्यौँ नि चोक आएको बेला, अहिले चाहिँ सङ्गीताले पल्टाएर क्या, म 10 रुपियाँ बिना चोकै आउनु छोडेको छु।
यी के हो न,
भोला खाने लत जस्तै भइसकेको छ।
खालि मैले खुवाउनु पर्छ के भन्नु,
के अरे के अरे, आम्मामामा यस्तो
किनकि दिदीलाई पानीपुरी चाहिन्छ, पानीपुरी खुवाउने भन्यो भने मात्रै आउनुहुन्छ क्या, नभए आउनै मान्नु हुँदैन।
त्यस्तो मान्छे को होला? कसको अनुहार हेर्दा चाहिँ त्यस्तो देखिन्छ साथीहरू? कसको हेर्दा हेर्नु, कसको अनुहार हेर्दाखेरि चाहिँ त्यस्तो लोभी चुइँया देखिन्छ है साथीहरू?
लु मेरो अनुहार
कमेन्ट गर्नु ल।
ग्यास, म त लोभी छुइनँ है, म त सबैलाई दिने मान्छे हो, म कसैलाई पनि लोभ गर्दिनँ।
अँ म पो छु त लोभी त होइन, तर तपाईँहरूलाई हेर्दै गर्दा हामी दुईजनामा को चाहिँ कन्जुस जस्तो लाग्यो, झिङ्गाको पनि बोसो झिक्ने जस्तो लाग्यो साथीहरू भन्नु ल।
होइन, त्यस्तो होइन,
आऊ त अनुहार देखाउँ त एकचोटि। ए अनुहार छोप्छन् लोभीहरू, यस्तो हुन्छन् क्या, चुइँया छु आफू भनेर।
साँच्ची म लोभी छैन, म दिन्छु त तपाईँलाई जे पनि।
ल साथीहरूले कमेन्ट गरिहाल्नुहोस् ल, भोट गर्नु साथीहरू सङ्गीतालाई र मलाई को चाहिँ छु चुइँया।
पेल्छु पेल्छु।
लोभी पनि भन्नु हुँदैन है मान्छेहरूलाई। मेरो सङ्गीताले मलाई उ त्यो दिएकी छिन् के अरे त्यो पेन्सिल, बिचरा उसले अनि पेन्सिल पनि दिइन् मलाई, पियानो पनि दिइन्।
मैले
को त मेरो सङ्गीता लोभी छिनन्। सङ्गीतालाई चाहिँ लोभी भनेर कमेन्ट नगरिदिनु ल, मैले अघि भुलेर बोलेछु।
माफी चाहन्छु। पैसा भेट्नु छ क्या बाटोमा जाँदा जाँदै हामीले त।
खानेकुरा पनि दिन्छु, खाँदै खाँदैछु त्यो सबै दिन्छु क्या।
अन्त नि त्यस्तो दानी हुनुपर्छ मान्छे भनेको। हामीलाई चाहिँ मार्नुहुन्छ, हामीलाई अँधेरो भइसक्यो है।
आज घरमा मार्छ।
तर हामीले ढिलो त गरेको होइन नि साथीहरू, तपाईँहरूलाई हिजो देखाइराखेको छौँ।
हामी आएकै यतिखेर हो अनि
हामी त्यत्रो छिटो छिटो आयौँ अनि मासु पनि किनिहालेर त्यति त्यही पानीपुरी खाँदा 2 मिनट बसेको हो है। अनि जाँदैछौँ, 7 बज्न आँटिसकेको थियो। अनि अघि घरबाट हिँड्दैखेरि अन्त रात त परिहाल्छ नि होइन। यो कस्तो साथीहरू, मेरो भ्लगलाई चाहिँ भिडियोहरूलाई चाहिँ हेरेर तपाईँहरूले कस्तो टुप्पो नफेदको भिडियो बनाउँछ, बकवास तालको हावा पनि भन्नु होला है। तर त्यस्तो नसोचिदिनु होला। आज सङ्गीतालाई चाहिँ एकदमै भिडियो बनाउन मन थियो क्या, अनि बिचरा आज बल्ल बल्ल मानेको बेला यस्तो सेलिब्रेटी मान्छेहरूलाई है।
दिएन।
अनि मैले आज भिडियो बनाइदिइहालेँ, कस्तो खुसी लाग्यो नि त।
मलाई कहिले बनाउनु मन लाग्दैन।
अरू बेला भिडियोमा देखिँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो रिसाउँछ नि त होइन, नदेखाउनु मलाई भन्छ। तर आज चाहिँ उसले आफू स्वयंले चाहिँ ल मलाई देखाउनु भन्यो नि त, अनि म पनि ह्याप्पी भएर चाहिँ देखाइहालेँ क्या।
गाइस, म कति नराम्री छु है, म नराम्री छु एकदम।
कति छिन् है कमेन्ट गर्नु ल, एकदम नराम्री छु नराम्री छु मात्रै भन्छन्, राम्री छिन् कि नराम्री छिन् कमेन्ट गर्नु होला।
दिलासा दिदी भन्दा म अलिक नराम्री छु।
अँ है, अँ म त कति राम्री छु, अँ आफूले आफूले राम्रो त भन्नुपर्छ नि होइन साथीहरू। तपाईँहरू के भन्नुहुन्छ?
गाइजहरूलाई मलाई थाहा छ मलाई नराम्री भन्नुहुन्छ भनेर, तर म राम्रो छुइनँ क्या,
यस्तो मान्छे चाहिँ को हुनुहुन्छ है, आफूले आफूलाई नराम्रो भन्ने मान्छे चाहिँ कस्तो को हुनुहुन्छ?
म राम्री छुइनँ।
हामी चाहिँ जाँदैछौँ है, अँधेरो भइसकेको छ। अनि यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। हामी चोकदेखि थोरै मात्रै तल आएको छौँ। अनि भिडियोलाई यो समय हेरिदिनु भयो तपाईँहरूलाई धेरै धन्यवाद दिँदै यो भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। हामी घर पुग्नेछौँ, बत्ती छैन नि त अघि हावाहुन्डरी आएकोले। अनि भिडियोलाई यहीँ अन्त्य गर्दछौँ साथीहरू। भिडियोलाई हेरेर सहायता गर्नुभएको लागि धन्यवाद दिँदै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।
Bye bye, take care.
Thanks for watching. Bye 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 bye.
Bye bye, take.